धेरै सुन्ने, त्योभन्दा धेरै अध्ययन गर्ने गर्लान्, जसले त्याग्न सहजै त्याग गर्न सक्लान्, क्रोध सर्वथा चाहिँ जीवनमा आउन नदेलान्, अनि पेट पाल्ने चिन्ता छोडेर, मित्रहरूप्रति द्रोह छोडेर सदाचारपूर्वक जीवन व्यतीत गर्लान्, तिनको 100 वर्षको आयु निश्चित छ। यस प्रकार भन्दै जो व्यक्ति आफूमाथि विश्वास गर्ने पुरुषकी स्त्रीका साथ समागम गर्छ, जो गुरु स्त्रीगामी छ, जो ब्राह्मण भएर शूद्र स्त्रीका साथ गमन आदि गर्ला, मद्यपान आदि पिउला, मदिरा आदिको जसले पान गर्ला, एवं जो ब्राह्मणमाथि आदेश चलाउने दुश्चेष्टा गर्ला, कुचेष्टा गर्ला, ब्राह्मणहरूको जीविका नष्ट गर्ने, ब्राह्मणहरूको सेवा कार्यका लागि जो सेवकहरू छन् ती सेवकहरूलाई चाहिँ ब्राह्मणहरूको सेवाबाट च्युत गरिदिने, अनि शरणागत जो छ त्यसको रक्षा गर्न छोडेर शरणागत व्यक्तिप्रति हिंसा गर्ने, यी सबै ब्रह्म हत्यारा समान छन्। यिनको सङ्ग मात्र भयो भने पनि प्रायश्चित गर्नुपर्छ, यस्तो वेदको आज्ञा छ। यस्ता व्यक्तिहरूलाई कथम कदाचित यस्ता व्यक्तिहरूसँग झोकिएर सङ्ग भयो भने पनि तुरुन्त चाहिँ के गर्नुपर्छ त भन्दा प्रायश्चित कर्म गर्नुपर्छ। यस प्रकार भन्दै कुलको रक्षाका लागि एक मनुष्यलाई त्याग्नु, त्यजेत कुलार्थे पुरुषम ग्रामस्यार्थे कुलम त्यजेत। सिँगै गाउँको रक्षा यदि हुन्छ भने एउटा कुललाई नै पनि त्याग्दा हुन्छ अथवा एउटा परिवारलाई त्याग्दा हुन्छ। ग्रामम जनपदस्यार्थे, यदि देशको रक्षा हुन्छ भने एउटा गाउँलाई त्याग्दा हुन्छ। अनि तर के छ भने आत्मार्थे पृथ्वीम त्यजेत, यदि स्वकल्याण हुन्छ भने, स्वकल्याण भने आफ्नो यहाँ केही लौकिक फाइदा भनेको होइन, स्वकल्याण भनेको यदि आत्माको सम्बन्ध परमात्मासँग पुनर्स्थापित हुन्छ, परम कल्याणको मार्ग प्राप्त हुन्छ भनेदेखि सारा पृथ्वी पनि त्यागिदिनुपर्छ। यस प्रकार भन्दै आपत्तिका लागि धनको रक्षा गर्नु, धनद्वारा स्त्रीको रक्षा गर्नु एवं स्त्री र धन दुवैको सदा रक्षा भयो भने यी दुईले आफ्नो रक्षा गर्छन्, यस्तो बुझ्नु। पूर्वकालमा जुवा खेल्नाले मनुष्यहरूमा वैरता आदि भएका कारण बुद्धिमान मनुष्यले हाँसी मजाकका लागि पनि कसै प्रकार जुवा नखेल्नु। हे विचित्रवीर्य कुमार, मैले जुवाको खेल आरम्भ हुँदाको समयमा पनि जुवा नखेल्नु अनेक प्रकारले भनेको थिएँ, तर जसरी रोग लागेको मूर्खलाई रोगको औषधि चाहिँ के हुन्छ त भन्दा मन पर्दैन, त्यसै गरी त्यतिखेर तिमीहरू सब रोगीहरूलाई मेरो सद्वचन सदुपदेश रूपी औषधि कसैलाई मन परेन। आज त्यही कारणले यत्रो वितण्डता विनाशको समय आइसकेको छ। यस प्रकार भन्दै नित्य स्नान गर्नेवाला मनुष्य बल, रूप, मधुर स्वर, उज्जवल वर्ण, कोमलता, सुगन्ध, पवित्रता, शोभा, सुकुमारता एवं सुन्दरी स्त्री यी 10 लाभहरू प्राप्त गर्छन्। अनि यसै प्रकार भन्दै अहंकार रहित, कायरता शून्य, शीघ्र काम पुरा गर्ने, दयालु, शुद्ध हृदय अनि अरूको बहकाउमा नआउने, निरोगी एवं उदार वचन भएका यी 8 गुणले युक्त मनुष्यलाई दूत नियोजन गर्नु सर्वथा उचित मानिन्छ। त्यसै प्रकार भन्नुहुन्छ अधिक दयालु राजा, व्यभिचारिणी स्त्री, राजकर्मचारी, पुत्र, भाइ, साना साना बच्चा भएकी विधवा, सैनिक एवं जसको अधिकार खोसिएको छ त्यस्ता व्यक्तिका साथ लेनदेनको व्यवहार नगर्नु। त्यसैगरी 8 गुणहरू जे छन् पुरुषको शोभा बढाउने, बुद्धि, कुलीनता, शास्त्र ज्ञान, इन्द्रिय निग्रह, पराक्रम अनि धेरै नबोल्नु, यथाशक्ति दान र कृतज्ञता। त्यसैगरी नित्य स्नान गर्ने व्यक्तिले प्राप्त गर्ने 10 लाभका साथ अनेक प्रकारका दिव्य गुणहरूका सम्बन्धमा चर्चा गर्दै अकर्मण्य, बहुत धेरै खान खोज्ने, सबैसँग वैरता गर्ने, जसलाई भेट्यो उसैसँग झगडा गर्ने, अधिक मायावी, क्रूर, देश कालको चाहिँ ज्ञान नराख्ने एवं निन्दित भेष धारण गर्ने व्यक्ति जो छ कहिले पनि आफ्नो घरमा राख्नुहुन्न यस्ता व्यक्तिलाई। त्यसै गरी बहुत दुखी हुँदाखेरि पनि कृपण अनि गाली, अनेक हिसाबका गालीहरू सदा सर्वदा जे देखे पनि गाली गर्ने, बहुत दुखी भएको कृपण अनि मूर्ख जङ्गलमा रहने धूर्त, नीच सेवी, निर्दयी, सदा सर्वदा दुश्मनीमा खुसी हुने, कृतघ्न, यस्ता व्यक्ति जो छ यस्ता व्यक्तिहरूको सहयोगी बनेर यस्ता व्यक्तिहरूको सहायतामा आफूले आफूलाई नलगाउनु, क्लेश प्रद कर्म गर्ने, अत्यन्त प्रमादी, सदा असत्य भाषण गर्ने, अस्थिर भक्ति भएका, स्नेहले रहित, आफूले आफूलाई बहुतै बाठो छु भनेर ठान्ने यी छ प्रकारका व्यक्तिहरू अधम हुन्, यिनका सेवामा कहिल्यै नलाग्नु। यस प्रकार अनेक हिसाबका यी नीतियुक्त वचनहरू धृतराष्ट्रलाई सुनाउँदै तत्पश्चात विदुरजीले चाहिँ भन्नुहुन्छ, जो वैद्य छन् अनि जो जर्हा भनेको पहिले चाहिँ वैद्य भनेको औषधि उपचार गर्ने, अनि जर्हा यो जो छन् यी चाहिँ शल्यकर्ता, वकिर्ण भनेको शल्य चिकित्सा, अपरेसन आदि गर्ने हो। अब अहिले चाहिँ यी दुइटैलाई डक्टर भन्छौँ हामी, तर यी दुइटैलाई सामान्य भाषामा डक्टर भने पनि के छ त भन्दा एउटा मेडिसिन हेर्नेपट्टि हामी ती मेडिकल अफिसर आदि के के भन्छौँ, अर्को जो चिरफार गर्नेलाई सर्जन नै भन्छौँ। त्यसै गरी संस्कृतमा पनि यी अलग हुन्। एउटा चिकित्सक, एउटालाई चिकित्सक भन्छौँ जसले चिकित्सा गर्छन्, अर्कोलाई के भन्छौँ शल्यकर्ता भनेको सर्जरी गर्ने। यी चाहिँ फरक फरक डिपार्टमेन्ट हुन् उपचारका, यिनलाई एउटैमा राख्न मिल्दैन। अनादिकालदेखि नै भन्छन् जो शल्यकर्ता र चिकित्सक छन् अनि ब्रह्मचार्यबाट भ्रष्ट, चोर, क्रूर, अनेक प्रकारका चाहिँ मद्य आदिको पान गर्ने मध्यपो, अनि भ्रूण हत्या गर्ने गर्भ हत्यारा, अनि सेनाजीवी, त्यसै गरी चाहिँ वेद विक्रेता, यी के छन् त भन्दाखेरि यी सत्कारका लागि योग्य छैनन्, तर सन्ध्याको समयमा अतिथि बनेर चाहिँ यदि आउँछन् भने अतिथि चाहिँ यी भए पनि यिनको पनि सत्कार गर्नु। यस प्रकार भन्दै तत्पश्चात नुन, पाकेको अन्न, दही, दुध, घिउ, तेल, फल, मूल, साग, यी जो सबै प्रकारका दिव्य सुगन्ध, चन्दन आदि, गुड, यी चाहिँ खरिद बिक्रीका योग्य वस्तु होइनन्, यिनको खरिद बिक्री नगर्नु। यो त हामीलाई थाहा हुँदासम्म पनि यी कुराहरू खरिद बिक्री गर्न हुन्न भनेर ऐँचो पैँचो चलाउने प्रचलन थियो। त्यति मात्र नभएर गाईको दुध दही त पहिले किन्न पाइन्न थियो, त्यो हामीलाई नै थाहा हुँदा पनि खरिद बिक्री हुन्न थियो गाईको दुध दहीको, बेच्न हुन्न भनेर। अब अहिले त सबभन्दा किन्नुपर्ने कुरै त्यही भइसक्यो। घर आएको कसैलाई गाईको सेवा गर्न मन नलाग्ने, तर घिउ, दुध, दही, मही, दुध चाहिँ सबैलाई चाहिने, अनि नकिनेर कहाँबाट आउँछ। यस प्रकार जो सदा सर्वदा क्रोधबाट विरक्त, क्रोध नगर्ने, लोष्ट, लोष्ट भनेको के हो भन्दाखेरि रातो माटो र गोबर मिसाएर जो लोटाउनका लागि भनेर डल्लो पार्छौँ नि गोबर र रातो माटोलाई, जुठो पोत्न, लोटाउन, त्यो चाहिँ जस्तो पोतेको भनेको चाहिँ एकदम गिलो बनाएर पुरै यसरी पोत्नुभयो। लोटाउनु भनेको चाहिँ कस्तो हो भने खासमा रातो माटो र गोबरको डल्लो बनाएर त्यसद्वारा भुइँमा भएका जुठो सुठो भातका सिता आदि जे जे छन् त्यसलाई चाहिँ उठाउनु, त्यो हातले नउठाएर त्यो गोबर र रातो माटोको जो डल्लो हुन्छ त्यो यसरी भुइँमा गरेर चाहिँ उठाउने जुन प्रक्रिया छ। अहिले चाहिँ मार्बल सार्बल ग्रेनाइट लगाएर पोछा लगाउने भन्छौँ नि हामी, त्यस्तै पोछा लगाउने जस्तै त्यो चाहिँ त्यो जुन जुठो उठाइसकेपछि जो शेष रहन्छ त्यसलाई लोष्ट भन्छन्। लोष्ट भनेको चाहिँ त्यो व्यर्थको लेदो भनौँ न, अब त्यो केही काममा प्रयोग आउँदैन। त्यसले न भाँडो बनाउनु न चाहिँ त्यो गोबर भनेर त्यसले न शुद्ध गर्नु, किन जुठोमा लगेर चाहिँ दलिसके पछाडि त्यसलाई लोष्ट भन्छन्। लोष्ट पत्थर एवं सुनलाई एक समान मान्ने शोकहीन, जसले त्यो कामै नलाग्ने त्यो अब लोष्ट त्यो रहेको चाहिँ गोबर र माटोको गेगरान जो जुठो सुठो त्यसले चाहिँ उठाइसक्यो, त्यो पूर्ण उच्छिष्ट भइसक्यो, जो सर्वथा परित्यज्य भइसक्यो, त्यस्तो लोष्ट पत्थर ढुङ्गाका टुक्रा र सुनमा जसले भेद देख्दैन एक समान मानेर त्यागिदिन्छ, जो शोकहीन छ, जो सन्धि विग्रहबाट रहित छ, निन्दा प्रशंसासँग कुनै सरोकार नै छैन, कसैले निन्दा गरे पनि केही छैन, प्रशंसा गरे नि केही छैन, र जो प्रिय अप्रिय त्याग गरेर उदासीन भएको छ, त्यस्तो व्यक्तिलाई वास्तवमा सन्यासी भन्नुपर्छ। आजकल त श्रीमतीका साथ बसेर पनि सन्यासी हुन लागे व्यक्तिहरू, त सन्यासी चाहिँ यस्ता व्यक्तिलाई भन्छन्। यस प्रकार भन्दै कि अनेक प्रकारका कर्महरूका सम्बन्धमा चर्चा गर्दै पूजनीया महाभागा पुण्याश्च गृहदीप्तयः स्त्रिय श्रियो गृहस्योक्तास्तस्माद् रक्षा विशेषतः। स्त्री भनेका घरका लक्ष्मी हुन्। पूजनीय महाभागा स्त्रिय श्रियो, कि स्त्री भनेका घरका लक्ष्मी हुन्, अत्यन्त सौभाग्यशालिनी, आधारका योग्य, पूजनीय महाभागा, पूजा गर्न योग्य, पवित्र तथा घरको शोभा बढाउनेवाला छन् स्त्रीहरू। यसकारण विशेष रूपले सदा सर्वदा तस्माद रक्षा विशेषतः, यसकारण विशेष रूपले तिनको रक्षा गर्नुपर्छ। विदुरजीले यस प्रकार आदेश दिँदै भन्नुहुन्छ कि अन्तपुरको रक्षाको कार्य पितालाई दिनुपर्छ अनि भान्सा जो छ त्यसको जिम्मेवारी माताको हातमा भयो भने सबै परिवार सधैँ सन्तुष्ट हुन्छन्। पत्नीका हातमा रसोई भान्सा जिम्मा दियो भने पति र पुत्र त सन्तुष्ट होलान्, तर पिता सन्तुष्ट नहुन सक्छन्। यसकारण माता, घरमा जो माता हुनुहुन्छ उहाँका हातमा जबसम्म भान्सा छ नि सबै खुसी हुन्छन्। मातालाई आफ्ना भागमा आफ्ना पेटमा नपरे पनि सबैलाई सन्तुष्ट गराउने ध्यान हुन्छ। यसकारण अन्तपुरको रक्षा, घरको रक्षा पिताले गर्नु, भान्सा सदा सर्वदा आमाले चलाउनु, गाईको सेवामा सदा सर्वदा आफै समान व्यक्तिलाई लगाउनु, अनि कृषि आदिको कार्यमा आफै नियुक्त हुनु, यस प्रकार सेवकद्वारा वाणिज्य व्यापार गर्नु, अनि पुत्रहरूलाई सदा ब्राह्मणको सेवामा लगाउनु ताकि तिनीहरूले सेवाको महत्त्व बुझुन् र वृद्धकालमा पनि सेवा गरून् मातापिताको। यस प्रकार अनेक हिसाबले चाहिँ नीतियुक्त उपदेशहरू दिँदै उत्तम कुलमा उत्पन्न अग्नि समान तेजस्वी, क्षमाशील एवं विकार शून्य सन्त पुरुषहरू सदा काठमा अग्नि भाँति शान्त भावले स्थित हुन्छन्। काठमा त आगो सधैँ हुन्छ तर पोल्दैन नि कहिले, लगेर जबसम्म आगैमा झोस्दैनौँ तबसम्म प्रज्वलित हुँदैन, शान्त हुन्छ। त्यसै गरी उच्च कुलमा जो छन् तिनको कुलको जो दृश्य भनेकै कस्तो कुल हो, यो व्यक्तिको खानदान कस्तो हो, यसको कुल कस्तो छ भन्ने कुरा त्यसको शान्त भावले थाहा हुन्छ। जो शान्त भाव शान्त चित्त होला त्यसको कुल मर्यादा उसको भाव र चित्तबाट थाहा हुन्छ। यस प्रकार भन्दै हे भरतवंश शिरोमणि, जो मित्र नासुहृत परमं मन्त्रं भारत हर्ति वेदितुम अपण्डितो वापि सुहृद पण्डितो वाप्यनात्मवान। जो मित्र नभएर अथवा मित्र हुँदाहुँदै पनि पण्डित छैन भने, जो एक त मित्रै छैन, होइन कोही मित्र छ तर बुद्धिमान छैन भने, बुद्धिमान भएर पनि यदि व्यक्तिको मन वशमा छैन भने, अनि जो बुद्धिमान छैन, जसको यस प्रकार बुद्धिमान भएर पनि यदि व्यक्तिको मन वशमा छैन भने त्यस्तो व्यक्तिलाई आफ्ना गुप्त कुराहरू कहिले पनि सुनाउनुहुन्न। त्यसै गरी भन्नुहुन्छ कि देवता, ब्राह्मण तथा राजा, वृद्ध, बालक एवं रोगी के छ त भन्दा यी व्यक्तिहरूप्रति कसै गरेर रिस उठिहाल्यो भने पनि प्रयत्नपूर्वक क्रोधलाई सदा सर्वदा रोक्नुपर्छ। यी व्यक्तिहरूमाथि क्रोध देखाउनुहुन्न। देवतामाथि, ब्राह्मणमाथि, राजामाथि, वृद्धमाथि, बालकमाथि र रोगीमाथि, यी सात व्यक्तिहरूमाथि कहिल्यै क्रोध नदेखाउनु। क्रोध प्राप्त भइहाल्यो भने पनि क्रोधलाई जबरजस्ती रोक्नु। यस प्रकार भन्दै भन्नुहुन्छ, जसलाई जति आवश्यक छ त्यति नै कार्यमा लगाउनु र जसलाई जसको जति सामर्थ्य छ र जति आवश्यकता छ त्यति नै कार्यमा हात हाल्नु, अधिक कार्यमा कहिले पनि हात नहाल्नु। त्यस्ता व्यक्तिलाई बुद्धिमान मानिन्छ भने जो आवश्यकताभन्दा ज्यादा कर्ममा हात हाल्छ त्यो व्यर्थमा चाहिँ सङ्घर्षको कारण बन्छ, दुःखको कारक बनेर जान्छ। अनि सदा सर्वदा केवल जसको चाहिँ जुवारीले, अथवा चाहिँ नर्तक आदिले अथवा वेश्या आदिले मात्रै चाहिँ चर्चा गर्छन्, बढाइ गर्छन्। सत्पुरुषले जसको बारेमा नामै लिन चाहन्नन् त्यस्तो व्यक्ति जिउँदै रहँदा रहँदै पनि मुर्दा समान छ। त्यस्तो व्यक्तिको छाया पऱ्यो भने पनि आफूले आफूलाई शुद्ध गर्नका लागि प्रायश्चित कर्मपूर्वक स्नान गर्नुपर्छ। तत्पश्चात यहाँ भन्नुहुन्छ, हे भरत, हजुरले चाहिँ त्यो महान धनुर्धर एवं अत्यन्त तेजस्वी पाण्डवहरूलाई छोडेर यो महान ऐश्वर्य र राज्यको भार चाहिँ दुष्ट दुर्योधनको काँधमा राखिदिनु भयो। यसकारण शीघ्र त्यो ऐश्वर्य मदले मूढ दुर्योधन जो छ त्रिभुवनको साम्राज्यबाट झर्दै बलिभाँति यो राज्यबाट भ्रष्ट भएर मृत्यु प्राप्त गरेको देख्ने दिन आउनेवाला छ। तब धृतराष्ट्र भन्छ, सोध्छन् फेरि विदुरलाई, हे विदुर, यो पुरुष ऐश्वर्यको प्राप्ति एवं नशामा स्वतन्त्र छैन। ब्रह्माले धागोबाट बाँधेको कठपुतली भाँति यो प्रारब्धको अधीन रहेर प्रारब्धको धागोले बाँधेर सृष्टिकर्ता ब्रह्माले चाहिँ के छ त भन्दा हामीलाई चलाएका जस्तो लाग्छ मलाई। यसकारण हामीलाई ल चल, यसरी हल्ल उसरी हल्ल भन्छन्, हामी तदनुरूप चाहिँ कार्य गर्छौँ जस्तो लाग्छ मलाई। यस सम्बन्धमा सुन्न चाहन्छु म। यसका लागि चाहिँ के छ भन्दा बडो धैर्य धारण गरेर यो विषय बुझ्नका लागि बसेको छु। तब विदुरजी भन्नुहुन्छ कि समय र प्रारब्ध विपरीत यदि बृहस्पतिले नै भन्यो भने पनि बृहस्पतिको अपमान नै हुन्छ, बुद्धिको अवज्ञा नै हुन्छ। संसारमा यस्ता कोही व्यक्ति हुन्छन् जो दान दिएर दानी बनेर सबको प्रिय हुन्छन्, अनि कोही प्रिय वचन बोलेर प्रिय हुन्छन्, मिठो बोलेर। अनि संसारमा कोही व्यक्ति मन्त्र एवं औषधिको बलले प्रिय हुन्छन्, तर जो वास्तवमा सत्यवादी छन्, जो वास्तवमा प्रिय छन्, तिनले दान नदिए पनि, मिठो नबोले पनि, जे जे गरे पनि ती सबैका लागि प्रिय हुन्छन्। यसकारण जससँग सत्यको मार्गमा लाग्नुपर्छ, यसकारण म सत्य वचन बोल्दैछु। हे राजन, दुर्योधन जन्म लिनासाथ मैले यो पुत्रलाई त्याग्नुहोस् भनेर भनेको थिएँ। यदि त्यस समय यो दुर्योधनलाई त्यागेको भए आज यो स्थिति आउँथ्यो? आउँदैन थियो नि। यसकारण त्यतिखेर दिएको सदुपदेशलाई नमान्ने अनि आज ब्रह्माले कठपुतली जसरी बाँधेर चलाएका हुन् भनेर आफ्नो दुष्कर्मको परिणाम, आफ्नो दुष्कर्मको चाहिँ जो भाग, अब दोष चाहिँ ब्रह्मालाई लगाउने। यस प्रकार विदुरजी भन्नुहुन्छ कि विधाता र प्रारब्धले जो दिएका छन् त्यो समय अनुसार प्राप्त हुन्छ, तर त्यसो भनेर पूर्ण रूपमा विधाताको भर परेर सत्कर्ममा आफ्नो लागिएन भनेदेखि आफ्नै कर्मले पनि कि त्यतिखेर सदुपदेश दुर्योधनको जन्म हुनासाथ मैले दिएको जो उपदेश मैले मात्र नभएर स्वयं व्यास भीष्म आदिले दिएको उपदेश चाहिँ हजुरले त्याग नमानेका कारण, त्यो दुर्योधनको त्याग नगरेका कारण आज त्यतिखेर मैले भनेको थिएँ कि दुर्योधनको त्याग गर्नाले तपाईँका 100 छोराहरूको नै वृद्धि हुन्छ, यदि दुर्योधनलाई त्यागिएन भने सारा 100 भाइ छोराकै नाश हुन्छ भनेर भनेको थिएँ। त्यतिखेर सुनिएन मेरो कुरो। त्यतिखेर कुरो नसुनेका कारण आज 100 भाइ छोराको नाश हुँदैछ। दुर्योधनको वृद्धि भनेको भविष्यमा नाश हुनु हो। यसकारण त्यो त्यतिखेर भनिएका कुरा सुनिएन। यसकारण कोही व्यक्तिहरू गुणले समृद्ध हुन्छन्, कोही धनले समृद्ध हुन्छन्। जो धनले धनी भएका छन् तर गुणले हीन छन्, त्यस्ता व्यक्ति जति समृद्धशाली भए पनि समृद्धि क्षणभङ्गुर हुन्छ, तिनको समृद्धि टुटेर जान्छ, छुटेर जान्छ। यसकारण हे राजेन्द्र, सुवृत्तो भव राजेन्द्र पाण्डवान प्रतिमानदः अदर्शनीय शत्रुणाम तैर्वृतस्त्वं भविष्यसि। हे राजेन्द्र, हजुर पाण्डव प्रति सद्व्यवहार गर्नुहोस् र पाण्डवहरूबाट सुरक्षित भएर आफ्ना शत्रुका लागि दुर्धर्ष हुनुहोस्। त्यो बाहेक अरू कुनै उपाय छैन कि पाण्डवहरूलाई यदि हजुरले पाण्डवहरूप्रति धर्मको विचार राख्नु भएन भने संसारमा हजुरलाई कसैले बचाउन नसक्ला। यस प्रकार भन्दै कि मेधावी पुरुषले तृण घाँस घोसबाट ढाकिएको कुवा भाँती दुर्बुद्धि एवं विचार शक्तिले हीन पुरुषलाई परित्याग गर्नुपर्छ। त्यस्ता व्यक्तिसँग मित्रता गर्नुहुन्न। विद्वान व्यक्तिले अभिमानी, मूर्ख, क्रोधी र धर्महीन व्यक्तिका साथ कहिल्यै मित्रता गर्नुहुन्न। मित्रता त कृतज्ञ, धार्मिक, सत्यवादी, उदार, दृढ एवं जितेन्द्रिय मर्यादाभित्र रहने त्यस्ता व्यक्तिलाई पो मित्रता गर्नुपर्छ, त्यस्ता व्यक्तिसँग पो मित्रता गर्नुपर्छ। इन्द्रियलाई सर्वथा रोकेर राख्ने जो व्यक्ति छन् ती व्यक्तिहरूको वृत्ति त के छ भन्दा सर्वथा पूजनीय छ। किनभने इन्द्रियलाई चाहिँ आफ्नो अधीनमा गर्नु, इन्द्रियमाथि विजय प्राप्त गर्नु भनेको मृत्युमाथि विजय प्राप्त गर्नुभन्दा पनि कठिन छ। र जसले इन्द्रियलाई चाहिँ खुला छोडे भनेदेखि देवताहरू त इन्द्रियलाई खुला छाडेका कारण एक दिन च्युत हुनुपर्छ भने मनुष्यका के कुरा गर्ने। यस प्रकार अनेक हिसाबले विदुरले चाहिँ सम्झाउनुहुन्छ, धर्मको नीतिको सम्बन्धमा रहेर अनेक प्रकारले सदुपदेश दिनुहुन्छ। भन्नुहुन्छ, हे राजन, जो सज्जन पुरुषबाट आधार पाएर आसक्ति रहित भएर आफ्नो शक्ति अनुसार न्यायपूर्वक अर्थ साधना गर्छ त्यस्तो व्यक्तिलाई शीघ्र सुयशको प्राप्ति हुन्छ। किनभने जो व्यक्तिमाथि सन्तहरू प्रसन्न होलान् त्यस्तो व्यक्ति सदा सर्वदा चाहिँ सुखी रहन्छ। जो व्यक्ति अधर्मले उपार्जित अनेक धनराशिलाई पनि ती अधर्मले उपार्जित धनराशिप्रति कुनै प्रकारको आसक्ति नराखिकन त्यागिदिन्छ, त्यो व्यक्तिले जसरी सर्पले आफ्नो काँचुली, पुरानो काँचुली फ्याल्छ, त्यागिदिन्छ, त्यसै गरी अधर्मको धन जसले त्यागिदेला त्यस्तो व्यक्ति दुःखबाट मुक्त भएर सुखपूर्वक शयन गर्न सक्ला। झुट बोलेर उन्नति गर्नु अनि राजाका समीपमा गएर चुगली गर्नु, गुरुजनहरूमाथि झुटो दोषारोपण गर्नु, यी कार्य ब्रह्महत्या समान छन्। यसकारण यो झुट बोलेर उन्नति गर्ने कार्य त्यागिदिनु। ती पाण्डवहरूले धर्मको रेतपूर्वक अज्ञातवास र वनवासको समय व्यतीत गरिसके। यसकारण अधर्ममय भएर यस प्रकार झुट नबोल्नु, झुट बोलेर चाहिँ उन्नति गर्ने चाह सर्वथा नराख्नु। यस प्रकार अनेक हिसाबले यहाँ सम्झाउँदै कसरी धन आदिको रक्षा कसरी गर्नु, यस प्रकार भन्दै तब हे जो बुद्धि, धर्म, विद्या एवं अवस्थामा आफूभन्दा माथि छन्, उत्कृष्ट छन्, त्यस्ता बन्धुहरूलाई आदर सत्कार गरेर प्रसन्न गरेर तिनको कर्तव्य अकर्तव्य विषयमा तिनीबाट प्रश्न गर्नु र उत्तर सुन्नु, यसो गर्नाले कहिल्यै मोहमा फसिन्न। यस प्रकार भन्दै भन्नुहुन्छ, जो व्यक्ति प्रतिदिन जलले स्नान गर्छ अनि सन्ध्या स्नान, सन्ध्या तर्पण आदि गर्छ, तत्पश्चात नित्य यज्ञोपवीत आदि धारण गरेर रहन्छ, नित्य स्वाध्याय गर्छ अनि जो पतितहरूको अन्नलाई त्याग्छ, सत्य बोल्छ एवं गुरुहरूको सेवा गर्छ, त्यस्तो व्यक्ति कहिल्यै ब्रह्मलोकबाट समेत भ्रष्ट हुँदैन। जो ब्रह्मलोक प्राप्त गर्छ त्यस्तो व्यक्तिले र त्यहाँबाट च्युत हुनु पर्दैन। यस प्रकार भन्दै जो व्यक्ति वेदलाई पढेर अग्निहोत्रका लागि अग्निलाई चाहिँ चारैतर्फ कुश बिछ्याएर नाना प्रकारका यज्ञद्वारा यजन गर्छ, प्रजाजनको पालन गरेर गाईद्वारा ब्राह्मणको हित एवं सङ्ग्रामद्वारा मृत्यु यदि क्षत्रियले प्राप्त गर्छ भने त्यस्तो क्षेत्रीको अन्तस्करण पवित्र भएर ऊर्ध्व आदि लोक प्राप्त गर्छ। त्यसै गरी वैश्य यदि वेद शास्त्र अध्ययन गरेर ब्राह्मण, क्षत्रिय तथा आश्रितजनलाई समय समयमा धन आदि दिएर सहायता गरेर यज्ञद्वारा तिनै अग्नि, यज्ञद्वारा तीन अग्नि भनेको गार्हपत्य अग्नि अनि दक्षिणाग्नि र आहवनीय अग्नि, यी तिनै अग्निहरूलाई पवित्र अग्निको धुवाको सुगन्ध लिन्छ भने त्यस्तो वैश्यले मृत्यु पश्चात स्वर्गलोकमा दिव्य सुख भोग प्राप्त गर्ला। शूद्रले यदि ब्राह्मण, क्षत्रिय, वैश्यहरूको चाहिँ क्रमैसितले न्यायपूर्वक सेवा गरेर सन्तुष्ट गरायो भने व्यथा रहित भएर पापबाट मुक्त भएर देह त्याग पश्चात स्वर्ग सुख प्राप्त गर्ला। हे महाराज, यस प्रकार चारै वर्णको धर्म आदि बताई।
र यसको कारण पनि सुन्नुहोस् कि पाण्डुनन्दन युधिष्ठिर क्षत्रिय धर्ममा रहेका कारण यिनलाई चाहिँ पुनः राजधर्ममा नियुक्त गर्नु, अन्यथा युद्धका माध्यमले भए पनि यिनले राजधर्म त्याग्दैनन्। किन जो धर्म आफ्ना लागि विहित छ त्यो धर्म यिनले जसरी पनि गर्छन्। यस प्रकार विदुरले भने पछाडि धृतराष्ट्र के भन्छ त भन्दा, हे विदुर, प्रतिदिन मलाई जस प्रकार यसरी उपदेश दिने गर्छौ, यो उपदेश भलिभाँति ठिक छ, मैले यो उपदेशलाई सुन्छु, मलाई जो भन्छौ त्यो सदा सर्वदा मेरो हित र कल्याणको मार्ग हो, यो मैले पनि बुझेको छु। यद्यपि म पाण्डवहरूप्रति सदा के छ त भन्दाखेरि तिमीले भनेअनुसारकै बुद्धि राख्छु, तिमीले जे जे अहिले सुनायौ, जे जे गर्नु भन्यौ, पाण्डवहरूप्रति म आफै चाहिँ त्यस्तै नै सोध्छु। तर के छ, दुर्योधनम समासाद्य पुनर्विपरिवर्तते, कि जब दुर्योधनलाई भेट्छु मेरो बुद्धि फेरि पल्टिहाल्छ, उल्टो भइहाल्छ। किन होला? प्रारब्धको उल्लङ्घन गर्ने शक्ति कुनै प्राणीमा छैन। म प्रारब्धलाई अचल मान्छु, प्रारब्धका अगाडि पुरुषार्थ व्यर्थ छ। हे विदुर, यदि तिम्रा वाणीबाट केही भन्न शेष छ भने मलाई सुनाऊ, किनभने तिमीले जे भन्छौ बडो विलक्षण ढङ्गले भन्छौ, यसकारण मलाई सुन्ने इच्छा छ। तब विदुरजी भन्नुहुन्छ, हे भरतवंशी धृतराष्ट्र, एक कुमार छन् सनत सुजात नामले प्रख्यात, ब्रह्माजीका पुत्र हुन्, परम प्राचीन सनातन ऋषि, कि एक समय उहाँले यो जगतमा मृत्यु नै छैन भनेर भन्नुभएको थियो। हे महाराज, ती समस्त बुद्धिमानहरूमा श्रेष्ठ हजुरको हृदयमा स्थित व्यक्त एवं अव्यक्त सबै प्रश्न उहाँले नै उत्तर दिनुहोला। तब धृतराष्ट्र सोध्छन् कि त्यो तत्त्व तिमीले जान्दैनौ, अथवा त्यो जुन तत्त्व जो सनातन ऋषिले मलाई बताउने त्यो चाहिँ के छ भन्दाखेरि तिम्रो बुद्धिले जे मान्छ त्यही नै मलाई उपदेश देऊ भन्दा विदुरले के भन्नुहुन्छ भने मेरो जन्म शूद्र स्त्रीको गर्भबाट भएका कारण अब यहाँभन्दा अतिरिक्त उपदेश दिने ममा साहस छैन, त्योभन्दा ठुलो साहस म गर्न सक्दिनँ। तर कुमार सनत सुजातको बुद्धि सनातन छ, यो मलाई थाहा छ, र स्वयं ब्रह्माका पुत्र भएका कारण जो गोपनीय तत्त्व छ जो प्रतिपादन गरेर अब यहाँ त मलाई तपाईलाई कति सुनाउनु हुने कति सुनाउन नहुने पनि थाहा छैन। यदि यी व्यक्ति आएर चाहिँ यस प्रकार परम गोपनीय तत्त्व प्रतिपादन गरे भने पनि देवताहरूले निन्दा गर्दैनन्। यसकारण म चाहिँ हजुरलाई यी सनत सुजातबाट चाहिँ थप उपदेश सुन्नका लागि भन्दैछु। ती परम प्राचीन सनातन ऋषि को हुन् म सुन्न चाहन्छु। यस प्रकार यही शरीरमा तीसँग समागम कसरी होला, म भेट्न चाहन्छु, सुन्न चाहन्छु। युधिष्ठिरले भने पछाडि विदुरजीले उत्तम व्रतयुक्त ती सनातन ऋषिको स्मरण गर्नुभयो। तब थाहा भयो ती ऋषिलाई कि विदुरले मेरो स्मरण गरे। यस प्रकार विदुरको स्मरण प्राप्त हुनासाथ तत्क्षण सहसा त्यहाँ आएर प्रत्यक्ष दर्शन दिनुभयो। विदुरले शास्त्रोक्त विधिले वाद्य अर्घ्य मधुपर्का आदि अर्पण गरेर स्वागत गरेर तत्पश्चात जब सुखपूर्वक बसेर विश्राम गर्न लाग्नुभयो तब विदुर भन्नुहुन्छ, हे भगवान, धृतराष्ट्रको हृदयमा जे जति संशय छ जसको समाधान मैले गर्न उचित नभएका कारण ती विषयहरूको निरूपण गर्नका लागि हजुरलाई मैले सम्झेको हुँ। ती वचन, हजुरका वचन र हजुरका सम्बोधन उद्बोधन सुनेर यी नरेश सब दुःखबाट, सबै प्रकारका दुःख आदिबाट चाहिँ पार हुन्। लाभ हानि प्रिय अप्रिय जरा मृत्यु भय अमर्ष भोक प्यास मद ऐश्वर्य चिन्ता आलस्य काम क्रोध तथा उन्नति अवन्नति यी सबैले चाहिँ यिनलाई कष्ट पुर्याउन नसकोस्, यस्तो प्रकारको उपदेश हजुरले गरिदिनु पर्यो। यस प्रकार विदुरले चाहिँ सनत सुजातलाई प्रार्थना गरेको प्रसङ्गसहित यो उद्योग पर्व अन्तर्गत जो 41 अध्याय पूर्ण हुन्छन्। 42औं अध्यायदेखिका कथाहरू हामीले भोलिको सत्रमा श्रवण गर्नेछौँ।